दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। डीबीको रिजल्ट सार्वजनिक भएको छ। कतिजना नेपालबाट पास भए, कक्षा 12 को परीक्षा आजबाट सञ्चालन, यसबारेमा पनि विशेष जानकारी दिनेछौँ दर्शक महानुभाव। त्यसैगरी सरकारभित्र निकै ठुलो बरबन्डर मचिएको छ गभर्नर नियुक्तिलाई लिएर, यसबारेमा पनि जानकारी। रवि लामिछाने, दुर्गा प्रसाई, बालेन शाहबारे पनि नयाँ अपडेट छ आजको समाचारमा दिनेछौँ, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले नेकपा एमालेसँगको सत्ता संयोजन गठबन्धन तत्काल तोड्नुपर्ने बताएका छन्। नवलपुरको डण्डामा नेपाल थारू संघ नवलपुरको प्रथम अधिवेशनलाई शनिबार सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। उनले वर्तमान संयोजनले मुलुकलाई एमालेकरणतर्फ धकेल्दै लोकतान्त्रिक मूल्य र संविधानको मर्मलाई गम्भीर क्षति पुर्याएको आरोप लगाएका छन्। डा कोइरालाले संविधान संशोधन जस्तो गम्भीर विषयमा काङ्ग्रेस एमाले मात्रै मिलेर अगाडि बढ्नु लोकतान्त्रिक प्रक्रिया नभएको स्पष्ट पारेका छन्। उनले माओवादी केन्द्र, मधेसवादी दलहरू, राप्रपा, रासपा लगायत सबै दलहरूको सहमति बिना संविधानमा परिवर्तन गर्नु लोकतन्त्रको आत्मविपरीत हुने बताएका छन्। सरकारले संसदलाई छल्दै सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याउने तयारी गरेको भन्दै उनले गम्भीर चिन्ता व्यक्त गरे। सरकारवालासँग छलफल बिना विधेयक ल्याउनु अभिव्यक्ति स्वतन्त्रतामाथि खतरा भएको कोइरालाको भनाइ छ। बारम्बार अध्यादेश मार्फत शासन गर्ने प्रवृत्ति असंवैधानिक र अधीनतावादी सोचको उपज भएको उनको भनाइ छ। साथै केन्द्र सरकारले प्रदेश सरकारहरूमा अनावश्यक हस्तक्षेप गरेको आरोप लगाउँदै निजामती, शिक्षा र प्रहरी सम्बन्धी कानुनहरू संहिताको मर्म विपरीत निर्माण भइरहेकोमा गम्भीर असन्तोष व्यक्त गरेका छन्। सत्ताका लागि जे पनि गर्न तयार सिद्धान्तविहीन गठबन्धन काङ्ग्रेसका लागि दीर्घकालीन रूपमा घातक छ। उनले पार्टी नेतृत्वलाई जनतामुखी नीति, पारदर्शिता र राजनीतिक शुद्धताको बाटो समात्न सुझाव समेत दिएका छन्। दर्शक महानुभाव आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। संयुक्त राज्य अमेरिकाले सन् 2026 का लागि खुलाएको EDB electronic diversity visa लटरीको नतिजा सार्वजनिक गरेको छ। नेपाली समय अनुसार हिजो शनिबार राति 9:45 बजे नतिजा सार्वजनिक भएको हो। नतिजा हेर्न आवश्यक पर्ने भनेको EBD form भर्दा तपाईँले पाएको कन्फर्मेसन नम्बर महत्त्वपूर्ण हो। आफ्नो कन्फर्मेसन नम्बर भुल्नु भएको छ भने वेबसाइटमा खोजेर थाहा पाउन सक्नुहुन्छ। पुनः कन्फर्मेसन नम्बर पाउन उक्त पेजलाई आवश्यक विवरण भर्नुपर्ने भएको छ। EBD को ODB को नतिजा हेर्न कन्फर्मेसन नम्बरसँगै थर, जन्म वर्ष आवश्यक पर्छ। अब नतिजा हेर्न आवश्यक पर्ने सबै निश्चित भएपछि वेबसाइटमा मात्र राखिएको छ। आज EDB को रिजल्ट हेर्न खोज्नेको संख्या लाखौं हुने भएकाले वेबसाइटमा समस्या देखिन सक्छ। सम्झनु पर्ने कुरा EDB को नतिजा हेर्ने एउटा मात्रै सूत्र हो, त्यो हो आफ्नो कन्फर्मेसन नम्बर र जन्ममिति। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। देशभरका परीक्षा केन्द्रमा आइतबारदेखि कक्षा 12 को परीक्षा सञ्चालन हुँदैछ। परीक्षामा 5,11,525 जना विद्यार्थी सहभागी हुने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। नियमिततर्फ 3,95,908 र आंशिक 1,15,617 जना विद्यार्थी सहभागी हुँदैछन्। 5,202 विद्यालयका विद्यार्थीलाई कक्षा 12 को परीक्षा दिन 1,591 परीक्षा केन्द्र तोकिएको बोर्डले जनाएको छ। जसमध्ये जापान स्थित एभरेस्ट स्कुलबाट 38 जना विद्यार्थी त्यहीँको केन्द्रबाट परीक्षामा सहभागी हुनेछन्। 77 जिल्लामध्ये थोरै मनाङबाट 45 जना र काठमाडौँबाट 68,133 जना परीक्षार्थी छन्। मनाङ मुस्ताङमा एक र एकवटा, काठमाडौँमा सबैभन्दा बढी धेरै 162वटा परीक्षा केन्द्र तोकिएको बोर्डले जनाएको छ। जेठ 2 सम्म सञ्चालन हुने परीक्षामा 48,209 जना जनशक्ति खटिएका छन्। नेपाल शिक्षक महासंघको शैक्षिक हडताल सहितको काठमाडौँ केन्द्रित सडक आन्दोलनले वैशाख 11 देखि तोकिएको परीक्षा 10 दिन पछाडि सारेर आज 21 गतेका लागि तोकेको हो। परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले विज्ञप्ति जारी गर्दै परीक्षालाई स्वच्छ, मर्यादित, अनुशासित।
व्यवस्थित र विद्यार्थी मैत्री बनाउन अपिल समेत गरेका छन्। कर्णाली प्रदेशबाट सबैभन्दा कम 38,888 र बागमती प्रदेशबाट सबैभन्दा धेरै 1,35,240 परीक्षार्थी सहभागी हुँदैछन्। बोर्डका अनुसार कोशीबाट 82,871, मध्य प्रदेशबाट 69,808, गण्डकीबाट 43,349, लुम्बिनीबाट 90,678 र सुदूरपश्चिमबाट 50,654 जना विद्यार्थी सहभागी हुँदैछन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। सत्तारूढ दल नेकपा एमाले सरकारले ल्याएको नीति तथा कार्यक्रम प्रगतिशील, व्यवहारिक र जनमुखी रहेको निष्कर्ष निकालेको छ। शनिबार बालुवाटारमा बसेको एमाले संसदीय दलको बैठकले यसलाई पूर्ण समर्थन गर्ने निर्णय समेत गरेको छ। प्रमुख सचेतक महेश कुमार बर्तौलाले नीति तथा कार्यक्रमका पक्षमा सकारात्मक ढङ्गले संसदमा सक्रिय र प्रभावकारी भूमिका निर्वाह गर्ने निर्णय गरेको समेत जानकारी दिएका छन्। समग्रमा यो नीति तथा कार्यक्रम प्रगतिशील, व्यवहारिक र जनमुखी रहेको छ। देशमा व्याप्त गहिरो निराशा हटाउन, जनतामा आशा र उत्साहको सञ्चार गर्न अनि देशलाई तीव्र आर्थिक वृद्धिको दिशामा लैजान विद्यमान परिस्थितिका सीमाहरूलाई पूर्णतया ख्याल गर्दै देश र जनताको हितलाई केन्द्रमा राखी विकास, समृद्धि, सुशासन र सेवा प्रवाहलाई उच्च महत्त्व दिएर आएको नीति तथा कार्यक्रमलाई पूर्ण समर्थन गर्दै यसको पक्षमा सकारात्मक ढङ्गले संसदमा सक्रिय र प्रभावकारी भूमिका निर्वाह गर्ने आजको दलको बैठकले निर्णय गरेको एमाले जनाएको छ। दलको बैठकमा नीति तथा कार्यक्रमबारे उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, एमालेका उपमहासचिव एवं प्रधानमन्त्री मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, आर्थिक विकास सल्लाहकार डा युवराज खतिवड़ाले प्रशिक्षणमूलक विचार व्यक्त गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजवादी शक्तिलाई माओवादीले परास्त गरेको दावी गरेका छन्। काठमाडौँमा आयोजित तामाङ मुक्ति मोर्चाको बागमती प्रदेश प्रथम अधिवेशनमा बोल्दै उनले यस्तो दावी गरेका हुन्। उनले माओवादी केन्द्रले गरेको जनप्रदर्शनले राजवादी शक्तिको चलखेल र षड्यन्त्रमाथि ठूलो धक्का दिन सफल भएको दावी समेत गरेका छन्। उनले प्रतिगामी शक्तिले पुनः चलखेल गर्न सक्ने भएकाले फेरि आन्दोलन आवश्यक हुन सक्ने स्पष्ट पारेका छन्। उनले पार्टीमा आबद्ध विभिन्न जातीय तथा क्षेत्रीय संगठनलाई शक्ति सञ्चय गर्न आग्रह गरे। उनले यथास्थितिवादी र प्रतिगमनकारी शक्तिलाई संसद, सडक तथा जनताको माझमा गएर खबरदारी गरिरहेको समेत बताएका छन्। प्रतिगमनकारी शक्तिलाई परास्त गरी जनताको ठूलो त्यागबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने जिम्मा आफूहरूकै भएको प्रचण्डको भनाइ छ। माओवादी केन्द्रले सञ्चालन गरेको गतिविधिबाट जनतामा आशा र भरोसा जगाएको प्रचण्डले दावी गरे। प्रचण्डले भने विभिन्न जातीय क्षेत्रीय मोर्चाका अधिवेशन संगठन सबै मार्फत सबल रूपमा शक्ति सञ्चय गरेर यथास्थितिवादी र प्रतिगमनवादी विरुद्ध गतिलो जवाब दिन आवश्यक छ। काठमाडौँमा राजवादीहरूको वितण्डालाई हामीले ठूलो धक्का दिएका छौँ। राजवादी वितण्डा र प्रतिगामी षड्यन्त्रका विरुद्ध जनताको ठूलो तागत र हाम्रो पार्टी र समाजवादी मोर्चाको तागतद्वारा त्यसलाई परास्त गरिएको छ। प्रचण्डले शान्ति प्रक्रियामा आएपछि विभिन्न जनवर्गीय संगठनसँग पार्टीको सम्बन्ध कमजोर हुँदा पार्टी कमजोर बन्न पुगेको बताए। उनले माओवादी पार्टी कमजोर हुँदा सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा पर्न सक्ने कुरा पहिले अनुमान गरेको जिकिर गरे। उनले पछिल्लो पटक आफूले सरकारको नेतृत्व गर्दा सङ्घीय गणतन्त्रलाई बलियो बनाउन भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गरेको दावी समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालको पश्चिमी भूभागबाट शनिबार पानी पार्ने बादल विकसित भएर पूर्वतर्फ सरिरहेकाले ठाउँ ठाउँमा वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद सञ्जीव अधिकारीले अझै केही दिन बदली कायम रहने जानकारी गराउँदै सावधानी अपनाउन अनुरोध गरेका छन्। शनिबार साँझ गण्डकी प्रदेश स्थित गोर्खाको हिमाली तथा पहाडी भेगबाट र दार्चुला स्थित सीमा क्षेत्रबाट सुदूरपश्चिमसम्मको हिमाली तथा पहाडी क्षेत्रको बाटो हुँदै बादल छिरिसकेको उनले बताए। बादल हिँडेको बाटोमा वर्षा भइराखेको छ। नेपालमा स्थानीय र पश्चिमी वायु विकसित भएको छ। अहिले पनि लुम्बिनी र गण्डकीका थोरै भूभागमा पानी परिरहेको मौसमविद अधिकारीले बताए। शनिबार दिउँसो बागमती, गण्डकी, मध्य प्रदेश, सुदूरपश्चिम प्रदेश लगायत हरेक प्रदेशका केही भागमा पानी परेको छ भने बागमती र गण्डकीमा अलि बढी पानी परेको पनि अधिकारीले बताएका छन्। आइतबार र सोमबार पनि बदली रहेको र आजभन्दा केही बढी बदलीको सम्भावना रहेको छ। हल्कादेखि मध्यम वर्षासम्म हुने भए पनि ठूलो वर्षाको सम्भावना भने कम रहेको छ।
दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सविता गौतमले पार्टी सभापति रवि लामिछाने विरुद्ध लागेको मुद्दा राजनीतिक प्रतिशोधको हिस्सा भएको दावी गरेका छन्। उनले उक्त मुद्दामा कुनै पनि कानुनी बल नरहेको बताउँदै लामिछानेमाथि सुनियोजित ढङ्गले टालटुल गरेर मुद्दा बनाइएको आरोप लगाएका छन्। कास्की जिल्लाको रूपा गाउँपालिकामा आयोजित कार्यक्रम उद्घाटन तथा क्यालेन्डर विमोचन कार्यक्रममा बोल्दै सांसद सविता गौतमले आफू सचेत नागरिक र कानुन अध्ययन गरेकी व्यक्तिका हैसियतले नै यस्तो धारणा सार्वजनिक रूपमा राखेको स्पष्ट पारिन। हामी नेतृत्वले गरेको गल्ती ढाकछोप गर्ने पुस्ता होइनौँ, उनले भनिन्, तर म एक कानुनको विद्यार्थी भएको हैसियतले भन्न चाहन्छु, रवि लामिछानेमाथि लगाइएको मुद्दामा दम छैन, त्यो राजनीतिक प्रतिशोध हो जुन टालटुल गरेर बनाइएको हो। गौतमले न्यायालयप्रति विश्वास व्यक्त गर्दै लामिछानेले न्याय पाउने दृढ विश्वास गरेकी छन्। न्यायालयले पक्कै पनि रविजीलाई न्याय दिनेछ, उनले भनिन्, किनभने उहाँमा नेपाली जनताको ठूलो आशा र विश्वास छ। सांसद गौतमले वर्तमान सरकारले रासोपाले उठाएका महत्त्वपूर्ण मुद्दाहरू दबाउने प्रयास गरिरहेको आरोप लगाएका छन्। उनका अनुसार भ्रष्टाचारका विषयमा विगतमा जनताले जानकारी पाउने अवस्था थिएन, तर रासोपाको उदयपछि यस्ता कुराहरू सतहमा आउन थालेका छन्। हिजो सुन्नै नपाइने भ्रष्टाचारका कुरा आज खुल्दैछन्। उनले भनिन्, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको 14 अर्बको भ्रष्टाचार होस्, भाइबडी विमान खरिद प्रकरण वा गिरिबन्धु टी स्टेट कपडा उद्योग सम्बन्धी भ्रष्टाचार, यी सबैमा रासोपाले संसदीय छानबिन समितिबाट नजिर बसाइसकेको छ। तर अब ती छानबिनलाई ढाकछोप गर्ने प्रयास भइराखेको छ। भुटानी नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि रासोपाको योगदानले अनुसन्धान अगाडि बढेको दावी गर्दै उनले भनिन्, त्यो फाइल लुक खुलिसकेको थियो, फेरि पनि हामीले खोजी जारी राख्यौँ, अब त्यो दबाउन मिल्दैन। गौतमले वर्तमान सरकार 10 महिनाको अवधिमा निरन्तर विवादमा मुछिएको र जनताको निराशा बढ्दो रहेको भन्दै सरकारको कार्यशैलीप्रति असन्तुष्ट जनाएका छन्। प्रत्येक दिन कुनै न कुनै घोटाला र विवाद बाहिर आउँदैछ। सरकारले परिणाममुखी काम गर्न नसकेको स्थिति छ। देशभर निराशा मात्र फैलिएको छ। सरकार अझै सच्चिन आवश्यक छ। सांसद गौतमका अनुसार रासोपाको मूल उद्देश्य जनताको विश्वास जित्नु हो र भ्रष्टाचार विरुद्ध निरन्तर सङ्घर्ष गर्नु हो। उनले पार्टीको अभियान रोक्न खोजे पनि सत्यको विजय हुनेमा आफू ढुक्क रहेको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। नेपाली काङ्ग्रेसका नेता डा शेखर कोइरालाले ओली नेतृत्वको सरकार भ्रष्टाचार नियन्त्रण र सुशासनमा पूर्ण रूपमा असफल भएको बताएका छन्। दुई ठूला दलको सरकार निर्माण हुँदा संविधान संशोधन, सुशासन, भ्रष्टाचार मुक्त लगायतका 7 बुँदे सहमति गरिएको थियो। त्यसमा सरकार पुरै असफल भएको छ। अघिल्लो गभर्नरको एक महिना पदावधि छँदै अर्को नयाँ गभर्नर नियुक्ति गर्न सिफारिस भइसक्नु पर्नेमा गभर्नरको म्याद सकिएको 2 महिना भइसक्दा पनि नयाँ गभर्नर नियुक्ति गर्न नसकेको सरकारले सुशासन कायम गर्न नसक्ने दावी गरेका छन्। उनले भने, एउटा गभर्नर समयमा दिन नसक्ने सरकारले अरू के कुराको सुशासन दिन सक्छ भनेर अपेक्षा गर्ने। सरकारमा नेपाली काङ्ग्रेस सामेल भए पनि एमाले अध्यक्षको नेतृत्वमा सरकार रहेकाले त्यसको मुख्य जिम्मेवारी एमालेको हुने कोइरालाको आरोप छ। नेपाल प्रेस युनियन नवलपुर शाखाले आज शनिबार कावासोतीमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै काङ्ग्रेस नेता शेखर कोइरालाले काङ्ग्रेसको महाधिवेशन आउँदो मङ्सिरभित्र सम्पन्न हुनुपर्नेमा जोड दिएका छन्। काङ्ग्रेसको अधिवेशन सार्न मिल्दैन, सार्न पर्ने खास कारण पनि केही छैन। महाधिवेशन मङ्सिर 20 भित्र हुन नसके पार्टी सकिन्छ। महाधिवेशन सार्न पर्ने वा तोकिएकै समयमा महाधिवेशन गर्न नसकिने कुनै अवस्था छैन। त्यसकारण पनि एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको गल्ती काङ्ग्रेसले बोक्न नहुने उनले दावी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीहरूले समाज, संस्कृति र सभ्यतामाथि चुनौती दिन खोजेको बताएका छन्। एक काठमाडौँमा एक आयोजना गरिएको कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले राजावादीहरूले सामाजिक मूल्य मान्यताहरूलाई ध्वस्त पार्न र समाजलाई विकृति बनाउन खोजेको भन्दै त्यस्तालाई जवाब दिनुपर्ने दावी गरेका छन्। अराजक समूहहरूको चुनौतीलाई स्वीकार गरेर आफूहरूले जवाब दिने समेत ठकुवा गरे। पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै उनीहरूले गरेको अपराधमाथि प्रश्न नउठाएको र छानबिन अझै नगरेको चेतावनी दिएका छन्। छानबिन गर्न परे पुरै राज परिवारलाई जेल जानुपर्ने उनको दावी छ। राजवादीहरूमा असहिष्णुता धेरै रहेको बताउँदै शान्ति कायम गर्न उभिएको प्रहरीमाथि गाडी लिएर किच्न गएको भन्दै आक्रोश व्यक्त गरे। केही नहुँदा यस्तो अराजक मचाउनेहरूले कदम कदाचित शासन चलाए भने देश कस्तो बन्ला, जनताको अवस्था कस्तो रहला भन्दै प्रश्न गरेका छन्। यिनले गरेका अपराधहरूमा हामीले अझै छानबिन गरेका छैनौँ, अझै प्रश्न उठाएका छैनौँ। यिनीहरूमा यति असहिष्णुता छ कि शान्ति कायम गर्न उभिएको प्रहरी त्यसमाथि पनि गाडी लिएर किच्न जान्छन्। केही नहुँदा त यस्तो छ, यस्ता मान्छेहरू कदम कदाचित यिनको शासन हुने हो भने के हुँदो हो, विचार गर्नुहोस् त। यस्ता कुरामा हामी सतर्क हुनुपर्छ। उनले राजावादीहरूले राम्रो सहन नसक्ने र विरोध गरिहाल्ने बताउँदै यस्ता विषयमा सचेत हुनुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागू। जनस्तरबाट बढ्दै गएको असन्तुष्टलाई राजनीतिकरण गरी माहौल आफ्नो पक्षमा पार्ने पूर्व राजा शाह र विपक्षी दलहरूको छुट्टा छुट्टै प्रयास असफल भएको छ। गणतान्त्रिक शासकहरूको कार्यशैली शासन पद्धतिलाई लिएर पछिल्लो समय नागरिक स्तरमा परम्परागत दलमाथि मात्र नभई व्यवस्थामाथि नै राजावादीहरूबाट प्रहार हुन थालेको छ। सडक, सदन, सामाजिक सञ्जाल लगायत प्लेटफर्मबाट लगातार प्रहार हुन थालेपछि हौसिएका राजावादीहरूले यस्तो असन्तुष्ट राजतन्त्र पुनर्स्थापनाका लागि सारथी हुने अनुमान गरेका थिए। यी सबै अवस्थालाई बुझेर नै पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसर पारेर राष्ट्र निर्माणका लागि आफूलाई साथ दिन सार्वजनिक आह्वान गरे। फागुन 25 गते पोखराबाट काठमाडौँ पुगेका उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि निर्मल निवाससम्म ठूलो भिडको जमातले स्वागत गरेको थियो। तर चैत्र 4 गते पूर्व पञ्च नवराज सुवेदीको संयोजकत्वका राजतन्त्र पुनर्स्थापना संयुक्त आन्दोलन समिति गठन भएपछि राप्रपा घटक बिच्किए। यद्यपि ज्ञानेन्द्रकै निर्देशनमा सुवेदीलाई आन्दोलनको कमान्डर बनाएको आशंकाबीच उनीहरूले सुवेदीको नेतृत्वलाई स्वीकारे। यता विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईले एक कदम अगाडि बढेर चैत्र 15 गते गणतन्त्रवादीले राखेको सभालाई चुनौती दिँदै तीनकुनेमा विरोध सभा राखे। राप्रपाले आफ्नै नेतृत्वमा चैत्र 26 र वैशाख 7 गते विरोध सभा गर्यो। प्रसाईले आफूले बाहेक राप्रपा र सुवेदी नेतृत्वको समितिले राजतन्त्र फर्काउन नसक्ने।